पनि आउनुभएको थियो अरे, रोडमा आएर हेरेर जानुभएको थियो भनेको सुनेको थिएँ। भए पनि छोडेर जानुभयो, जे भए पनि जन्मदिन भएको थियो होइन। यहाँ आउनु नआउनु स्वीकार्दिनँ त भनेकै छु मैले, त्यही पनि जहाँ हुनुहुन्छ खुसी हुनु, जोसँग जानुभएको छ होइन। मतलब म चाहन्छु जोसँग जानुभएको छ उहाँहरूले पनि तपाईँलाई कहिले नराम्रो नभनोस्।
मलाई मान्छेले यो तरिकाले चिन्दो रहेछ है, म त्यही तरिका अनुसार चाहिँ जानु सक्नुपर्छ। त्यो होइन कि मलाई गरे अनुसारको मैले उहाँहरूको चित्त दुखाइदिउँ भन्नेतिर चाहिँ नलाग होइन। तिमीलाई दर्शकहरूले तिमीलाई माया गरिदिने, भनौँ न कर्म दिने बुवा आमाहरू हुनुहुन्छ नि त, देश विदेशबाट तिमीलाई कति धेरै सहयोग गरिदिनु भयो, यहाँसम्म पुर्याइदिनु भयो, उहाँहरूको मन चाहिँ नमारिदेऊ भन्छु म होइन। इभन अब आफ्नै फ्यामिली यहीँ हुनुहुन्छ, काका काकीहरू, हजुरबा हजुरआमा हुनुहुन्छ होइन। एउटा गार्जेन भनेको त तिम्रो लागि त अहिले उहाँहरू नै हुन्छ नि त होइन। आर्थिक रूपमा उहाँहरूले केही गर्न सक्नुहुन्न होला, तर एउटा व्यवहारिक रूपमा त तिमीलाई सम्झाउने कराउने त हक त बन्छ नि त होइन। बाबुआमा पछिको उहाँहरू नै हो नि त तिम्रो त होइन, हामीभन्दा पनि अझै उहाँहरू हो नि त होइन। नजिक हुनुहुन्छ, तिम्रो रेखदेख गर्नेदेखि लिएर हरेक कुरा उहाँहरूले गर्न सक्नुहुन्छ। अब हामी त सधैँ तिमीलाई आएर यसरी भनिराख्न, तिमीले के गर्छौ, कसो गर्छौ, कहाँ जान्छौ, कतिखेर खान्छौ, कतिखेर सुत्छौ, यो कुराहरू त हामीले देख्दैनौँ नि त। भनेको कुराहरू तिमीलाई कस्तो लाग्यो?
मलाई त राम्रो लाग्यो। अब म मेरै लागि भन्नुभएको सबै होइन, म अगाडि म नबिग्रियोस्, राम्रो होस्, भाइ बहिनीको भविष्य अगाडि बढाउनु छ र आफ्नो पनि फ्युचर अगाडि बढाउनु छ भनेरै भन्नुभएको हो तपाईँले होइन। म नि बुझ्छु र सम्पूर्णले गरेरै म यहाँसम्म पुगेको छु। सम्पूर्णलाई यहीँबाट धेरै धेरै धन्यवाद छ, धेरै सम्झना छ हजुरहरूलाई।
अनि के भन्न चाहन्छु त अझै पनि तिमीलाई हेरिराख्नुहुन्छ, कमेन्टहरू गरिराख्नुहुन्छ, अनुको त भिडियो नै हाल्न छोड्नुभयो, के गर्दै होला, कसो गर्दै होला, कमेन्टहरू गरिरहेको हुन्छ होइन, मान्छेहरूले कति गरिराख्नुहुन्छ के। अनि उहाँहरूलाई के भन्न चाहन्छु? अनि कतिले अब हाम्रो भिडियो हेरे अनुसार अब हामीले त जे छ जस्ट फ्याक्ट हाल्ने हो नि त होइन।
म ठिकै छु।
अनि भिडियो देखेर चाहिँ के भन्नुहुन्छ भने अनु सुध्रिँदैन रहेछ, जति गर्दा पनि फोहोर मात्रै गर्दो रहेछ, यताउति यस्तो कुराहरू गर्नुभएको छ क्या।
मैले नै भेट्दैछु कमेन्ट।
अनि त्यो कुरामा चाहिँ तिमी के भन्न चाहन्छौ? अब तिमी सुध्र्यौ सुध्रेनौ म त्यो कुराहरूपट्टि जाँदिनँ, तिमी आफै भनिदेऊ, तिमी आफूलाई आफूलाई कतिको महसुस हुन्छ कि त्यो कुराबाट मैले केही सुधार ल्याएको छु या छैन भन्ने कुरा।
खोइ कोसिस गरिरहेको छु, सबै राम्रै गरिरहेको छु। त्यो पहिला पहिला जे जे भएको थियो अनि जब भिडियो बनाएर हाल्नुभयो तपाईँहरूले, जब म कमेन्ट पढ्थेँ मलाई आफ्नो आफूले गरेको गल्ती देखेर आफैलाई लाज लाग्थ्यो, लास्टै नराम्रो लाग्थ्यो आफैलाई। जब म एक एकवटा कमेन्ट पढ्दै जान्थेँ कस्तो होइन, जब म आफ्नो भिडियो देखेर आफूले गल्ती गरेको देखेर आफ्नो कमेन्ट पढेर मलाई नै मन दुखेछ भने अरू दुनियाँ के अरे सबैजना देश विदेशले सहयोग गरिदिनु भएको उहाँहरूलाई कस्तो नराम्रो लाग्यो होला भन्ने मैले अनुभव गरेको छु होइन। मैले पनि बुझेँ अब चाहिँ त्यस्तो गल्ती हुँदैन भन्ने।
मेन भनेको त्यो कुरा लिएर अब यो होइन कि फेरि उहाँहरूले के भन्नुहुन्छ भनेर होइन कि त्यो तिमीले सरसफाइ गर्ने यताउति त्यो सबै तिम्रो लागि हो कि होइन। उहाँहरूले गरिदिनु भएको पनि तिम्रै लागि हो, भनेको पनि तिम्रै लागि हो, हामीले यत्रो आएर सम्झाएको पनि तिम्रै लागि हो, थोडी नै हाम्रो लागि हो होइन।
मेरै लागि हो त्यो सबै।
तिमीलाई यत्रो सम्झाएको हामीले हाम्रो लागि हो त, तिम्रो राम्रो होस्, तिमीले अलिकति केही शिक्षा सिकोस्, ज्ञान सिकोस्, नजानेको कुरा सोधेर भन्न सिकोस् भन्ने कुरा त हो नि हाम्रो त होइन।
हो।
अनि अब तिमी सानै छौ, धेरै कुरा सिकेको थिएनौ, अझै पनि छैन होइन। अनि त्यो कुराहरू तिमीले
अझै कुरा सिक्न बाँकी नै छ नि म।
बाँकी छ, धेरै नै बाँकी छ नि, धेरै नै बाँकी छ, सिक्दैछौ होइन, सिक्नुपर्छ, सिक्ने कुरामा पछि हट्नु हुँदैन। अनि त्यही हो, सरसफाइ चाहिँ एकदमै आउनु होइन। अनि सरसफाइ गर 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 भन्दा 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 होइन वाक्क वाक्क दिक्क भइसकेको हामी। अब चाहिँ हामी केही भन्दैनौँ, तर गर्दै रहेछ, मैले त्यो कुराहरू देखाइनँ होइन, उसले राम्रै गरिरहेको छ। सायद अब यत्तिकै एकैचोटि त अब सक्दैन नि त, सुधार होला बिस्तारै बिस्तारै सुधार होला, गर्ला बिस्तारै, अब ठुलो हुँदैछ, बुझ्दैछ होइन। अब छोरी मान्छे भइसकेपछि त मेन भनेको त सरसफाइमा फोकस गर्नुपर्छ होइन। आफ्नो भनौँ न शरीरदेखि लिएर हरेक कुरा त होइन, छोरी मान्छेले अलिकति सफा नै, छोरी मान्छे होइन छोरा मान्छे, तर अलिकति छोरी मान्छेको केसमा चाहिँ बढी नै गर्नुपर्छ होइन। अनि अरू केही आवश्यक कुराहरू त केही छैन, सबै कुरा ठिकै छ,
सबै ठिकै छ।
केही चाहिएको यताउति केही छैन?
छैन अहिले स्कुल लाग्यो, बहिनीहरूलाई चाहिँ बुक किन्नुपर्ने छ।
ए अब बुक किन्ने है, एडमिसन गर्ने, यसपालिदेखि एडमिसन फी पनि नलिने कुरा छ, के गर्छ होइन।
किताब त्यो ठुलोबालाई बिहान भन्नुभएको थियो, भाइ बहिनी स्कुल गएको छैन किताब छैन भन्नुभएको थियो।
आज?
बिहान कल गर्नुभएको थियो ठुलोबाले, किताब किन्नुपर्छ अरे ठुलो, किताब किनेपछि अनि स्कुल जाने भनेको। अनि किताब त स्कुलबाट दिने भन्ने कुरा गर्नुभएको थियो भनेर भनेको, खै चाहिँ ठुलबा किन्ने भन्नु किन्ने हो कि घरैबाट किन्ने भन्ने कुरा गरिरहनु भएको थियो अरे भनेर भनेको मैले। ए म बुझ्छु भन्दै हुनुहुन्थ्यो।
किताब अब त्यो चाहिँ बुझ्नुपर्छ, अब स्कुलमा के डिल गरेको छ होइन, पहिला के भनेर उ गरेको थियो त्यो चाहिँ गएर बुझ्नै पर्ने हुन्छ।
हजुर
ड्रेसहरू यताउति सबै कुरा त छ होला नि त होइन।
छ।
अनि अब स्कुल चाहिँ कहिलेदेखि जाने?
म त अब स्कुल सबैजना 10 गतेदेखि आउँछन् कि 10 गतेदेखि सुरु।
10 गतेदेखि 9मा होइन?
हजुर
ठिक छ, राम्रोसँग पढ, अगाडि बढ होइन, नराम्रो बाटोमा नहिँड। अब अनु नराम्रो बाटोमा हिँडिरहेको छ है भनेर मैले देख्न पनि नपरोस्, सुन्न पनि नपरोस् होइन।
हजुर।
तिम्रो भनौँ न अब लाइफको जिन्दगीको ढोकाहरू खुल्दै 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 होइन जाँदैछ, अब अझै अगाडि बढोस् त्यही भन्न चाहन्छु। अनि नराम्रो काम गरेर नहिँड, गलत बाटो नहिँड होइन। अब मेन भनेको त अहिले भनेको साथीको सङ्गत के, अब यताको बच्चाहरू फेरि यति धेरै बिग्रेको छ होइन, त्यो कुरै नगरौँ अनि त्यस्तो सङ्गतमा नपर होइन। बरु सङ्गतै गर्छौ भने उनीहरूसँग लागेर बिग्रिने होइन, उनीहरूलाई आफू लागेर चाहिँ बरु सुधार्नेपट्टि लाग क्या तिमी होइन। यो होइन कि तिनीहरू यस्तो खान्छ त्यस्तो खान्छ म पनि त्यस्तै खान्छु भनेर लाग्ने होइन कि नखाऊ भनेर बरु तिमीले सुझाव दिनु त्यो चाहिँ बेटर हो होइन। तर तिमीले त्यही कुरामा लागेर हिँड्नु चाहिँ राम्रो हुँदैन। अनि त्यही हो। अनि अचेल चाहिँ साथीहरू घरमा आउँदैन तिम्रो? आउँदैन होइन? साथीहरू नआउने भन्ने कुरा पनि होइन, ल्याउनु होइन, तर जहिले आउने रमाइलो गर्ने हो हल्ला गर्ने यताउति त्यस्तो राम्रो हुँदैन क्या। मान्छे भनेको अलिक साइलेन्टली नै बसेको राम्रो हुन्छ क्या। जे कुरा पनि शान्त रूपले नै गरेको होइन, शान्त भएकै राम्रो हुन्छ। धेरै चटाइ फटाइ यताउति गरेको राम्रो हुँदैन क्या, देख्नेले पनि नराम्रो हुन्छ अनि आफूलाई आफ्नो लागि पनि नराम्रो हुन्छ होइन। त्यो भनेको फेरि तिमीलाई झोक्राएर बसिराख भनेको होइन होइन, त्यो गऱ्यो भने फेरि पागल हुन्छ होइन।
होइन,
रमाउनुपर्छ, हाँस्नु पनि पर्छ होइन,
मतलब ठिक्क धेरै दुख्ने पनि होइन, धेरै झुक्ने पनि।
तर यो उमेर त्यस्तै हुन्छ कि अलिकति आफूलाई बढी नै चञ्चल चञ्चल हुने टाइपको हुन्छ नि, चाहिनेभन्दा बढी नै चञ्चलै हुन मन लाग्छ। अनि त्यो कुराहरू चाहिँ नगर भन्छु म। ठिक्क रूपले जे कुराको पनि लिमिट हुन्छ नि त। खाना चाहिँ के पकाउनु लागेको अब?
अब पकाउने
के खान्छु सब्जी चाहिँ?
मासु।
ए मासु कहाँबाट ल्याएको?
लिएको छैन, माथि लिनु भएको।
लिनु जाने? ल ठिक छ। कति ल्याउँछौ?
हजुर
कति ल्याउँछौ?
200को।
200को?
200 कहिले 150।
अनि तिमीलाई मैले कुरा कुरामा एउटा कुरा ल्याएँ होइन, अनि अब यत्रो दिन भयो, यत्रो समय बित्यो होइन, अनि मम्मीको कमीको महसुस हुँदैन?
हजुर
घरिघरि कता कता त अब हुन्छ नि, कहिलेकाहीँ आफूलाई एक्लो फिल हुँदैन त्यस्तो? ऊ
त्यो यस्तो हो, अब मम्मी छोडेर गइ नहुनु गइसक्नु भयो होइन। महसुस भन्दा नि अस्ति झुट त बोल्नु भएन, मातो तीर्थ औँसीमा चाहिँ याद आएको थियो एकचोटि, त्यहाँ त त्यति।
माता तीर्थ औँसीमा चाहिँ के गर्यो
मातो तीर्थ औँसीमा त म कोठाबाट ननिक्लेको, थपक्क भित्रै बसिरहेको, ननिक्लेको कोठाबाट पनि।
हो? अनि आफ्नो जन्म दिने आमाले त बेइमानी गरेर छोडेर गइहाल्यो होइन। अनि हजुरआमा हुनुहुन्थ्यो नि त, बुवाको आमा, तिम्रो बाबाको मम्मी होइन।
हजुरआमाहरू
अब जे भने पनि तिम्रो जन्म दिने नभए पनि एउटा
हजुरआमाहरू हुनुहुन्थ्यो अनि फुपूहरू पनि हुनुहुन्थ्यो, सबैजना हुनुभयो।
हो।
मम्मी मात्रै हुनुहुन्थ्यो, आन्टीहरू सबैजना।
अनि गएर अब तिमीले केही दिनै नसके पनि गएर यसो विस गरेर एक दुई शब्द मिठो बोल्दैनौ?
अँ बोलेको नि आमासँग त्यसरी गफ गरेको घरमै बसेर।
हो? के भन्यौ त तिमीले?
के भन्नु, के अरे दिदीहरू आउनुभएको थियो, दिदीहरू गफ गर्नुभयो, आमासँग पनि दुई तिनवटा शब्द बोल्यो, त्यो त्यति धेरै त भएन। त्यो मम्मी छैन भन्नुहुन्थ्यो आमाले, अन्त अँ हुन्न भन्थे, के भन्नु अब हुनुहुन्न मम्मी नै। अब
मम्मीले कहीँ कतैबाट फोन सोन गर्ने यताउति त गरेको छैन?
अस्ति उहाँ रोडमा चाहिँ आएको भनेर सुनेको थिएँ मैले।
ए यहाँ?
अँ यहाँ रोडमा आउनुभएको थियो भनेर सुनेको थिएँ, म त देखिनँ पनि।
अनि के गरे त्यहाँ हेरेर अनि फर्किनु भयो अरे?
अँ मामालेको आमा भने म त मेरो त पुरानो मामाले उहाँहरू आउनुभएको थियो अरे, अनि म पनि आउनुभएको थियो अरे, रोडमा आएर हेरेर जानुभएको थियो भनेको सुनेको थिएँ।
त्यही त हो नि, अब हेरेर जाने त्यो बाहेक त अरू के चाहिँ चान्स छ र उहाँको लागि होइन। अब नजाने छोराछोरीलाई यत्रो गरेर गइसक्नु, तर अहिले चाहिँ कता कता किटकिट भइरहेको होला तिम्रो मम्मीलाई होइन, रिग्रेट त भएको होला नि त। अब यत्रो घर बनेको छ, म यत्रो घरमा बस्नु पाएको भए होइन, पहिला त्यस्तो झुपडीमा पानी चुने उसमा बसेको होइन।
भएको होला पक्कै पनि। नानी भइसक्यो, के किटकिट हुन्थ्यो र, नानी भइसक्यो छोरी।
हँ? त्यही त भन्दैछु त, तिमीहरू अब तिमीहरू
म त अलिकति मतलब म घरमा बसेको भए अहिले मेरो छोराछोरीहरूसँग यस्तो घरमा बस्थेँ भनेर सोच्नु
तर यो हो फेरि भइदिएको भए सायद यतिको ठाउँमा आइ पनि पुग्दैन थियो होला नि त होइन। ठिकै हो। मम्मी जान्नु पनि एउटा भनौँ न, अब तिम्रो अब आमाले त त्यस्तै जन्म दिने आमा, जन्म मात्रै दिएर आमा हुँदैन नि त होइन। उसलाई हरेक कुरा आमाको एउटा कर्तव्य पनि त निभाउनु सक्नु पऱ्यो। जन्माए छोडे हिँड्ने त के आमा, उसलाई त के को आमाको नाम दिनु सकिन्छ र होइन। बरु कर्म दिनेलाई आमाको नाम दिनु सकिन्छ, जन्म दिनेले जन्माएर जसले छोडेर हिँड्छ उसलाई चाहिँ आमा भन्नु चाहिँ म चाहिँ मन लाग्दैन है होइन। पर्सनली चाहिँ मलाई त्यस्तो लाग्छ है। अनि अब तिमीहरूलाई यसरी छोडेर जानुभयो, तिम्रो दुःखहरू देखेर देश विदेशबाट माया गरेर सबैले सहयोग गरेर यत्रो बङ्गला ठडाइदिनु भयो होइन। उहाँलाई त अब रिग्रेट त भइहाल्छ, पछुतो त कति हो कति होइन। किनकि पहिलाको अवस्था उहाँहरूको त्यस्तो नाजुक थियो, अहिले कहाँदेखि कहाँ आइपुग्यो, एकैचोटि मेरो छोरीहरू त यस्तो घरमा बस्नु पाइरहेको छ भन्ने त हुन्छ नि त। म भएको भए म पनि बस्नु पाएको भए, म भएको भए म पनि बस्नु पाउँथेँ होला भन्ने कुराहरू हुन्छ, हुनसक्छ, नहुने होइन, हुन्छ होइन। तर त्यो मिल्दैन। अब आएर थाहा छ कि उहाँलाई मलाई कसैले स्वीकार्दैन, समाजले स्वीकार्दैन, आफ्नै छोराछोरीले स्वीकार्दैन होइन।
त्यो त पहिला नै भनेको नि, हामीले पहिलोचोटि भनेको थियो,
धेरै कुरा छ। अनि त्यही भएर यहाँ आउने हिम्मत चाहिँ राख्नु भएन छ, जे होस् बाटैबाट हेरेर जानुभएछ, ठिकै छ होइन।
सुनेको मैले त, मैले देखिनँ बोलेको पनि मलाई थाहा छैन। त्यो सुनेको चाहिँ रोडमा आएर आमाले भन्नुभएको थियो, आएको थियो रोडमा देखेको भन्ने हुन्थ्यो।
के भन्न चाहन्छु त अब तिम्रो भिडियोहरू त प्रायः हेरिराख्नुहुन्छ होला तिम्रो मम्मीले अलिकति चासो लिएर होइन। अब बोल्नु नपाए पनि गर्नु नपाए पनि त छोरीलाई त भिडियो मात्रै देख्नु पाइराखिन्छ नि त भनेर होइन। मम्मीले चाहिँ भिडियो हेरिराख्नु भएको छ भने चाहिँ के भन्न चाहन्छौ?
के भन्नु अब
मम्मी र तिम्रो अब के भन्छ सौतेली बाउ, मम्मीलाई लानुहुने सौतेली बाउलाई चाहिँ
बाबा चाहिँ म भन्दिनँ, कुनै पनि हालतमा भन्दिनँ, मलाई त्यो बाबा नभन्नु होइन। त्यो जे भए पनि छोडेर जानुभयो, जे भए पनि जन्मदिन भएको थियो होइन। यहाँ आउनु नआउनु स्वीकार्दिनँ त भनेकै छु मैले, त्यही पनि जहाँ हुनुहुन्छ खुसी हुनु, जोसँग जानुभएको छ होइन। मतलब म चाहन्छु जोसँग जानुभएको छ उहाँहरूले पनि तपाईँलाई कहिले नराम्रो नभनोस्, राम्ररी माया गरेर राखोस्, कहिले हेला नगरोस्, त्यही भन्छु म त। खुसी भएर बस्नु,
मेरो बाबाले जसरी नै माया गरेर राख्नुहोस् होइन। तिम्रो बाबाले त माया गर्नुहुन्थ्यो नि, मलाई पनि थाहा छ।
मायाको कमी नहोस् होइन। अब
तिम्रो बाबाले त मम्मीलाई माया गर्नुहुन्थ्यो नि त, मलाई थाहा छ कि अलिअलि होइन, कति धेरै गर्नुहुन्थ्यो क्या दाइले।
एकदम धेरै
अनि भाउजू चाहिँ अब अलिअलि रक्सी पनि यताउति खानुहुन्थ्यो होइन, दाइ पनि नखाने खानुहुन्थ्यो, तर अलिकति भनौँ न
मतलब होइन, बाबा र मम्मी दुईजना रक्सी खानुहुन्छ भने होइन, मम्मीले भन्दा धेरै जस्तो बाबाले कन्ट्रोल गर्नुहुन्थ्यो क्या, रक्सी धेरै खानुहुन्न थियो, ठिक्क खानुहुन्थ्यो,
होइन तिम्रो बाबा चाहिँ अलिकति मम्मीको उसमा चाहिँ धेरै बुझ्ने नै हुनुहुन्थ्यो होइन, धेरै कुरा बुझ्ने अलिकति हुन्छ नि अर्कै खालको हुनुहुन्थ्यो क्या।
मतलब आफ्नो बुढीको सपोर्ट गर्नुहुन्थ्यो धेरै।
लास्टै सपोर्ट गर्ने हो। अनि जति दुःख भए पनि मायाको कमी चाहिँ हुन दिनुभएको थिएन, छोराछोरीदेखि लिएर आफ्नो बुढीदेखि लिएर होइन, परिवारदेखि लिएर सबैलाई जे होस् खुसी नै बनाऊँ भन्ने खालको कुरा हुन्छ। ठिकै छ, अब उहाँ हुनुहुन्न होइन, यस्तो कुराहरू दुःख सुखको भइरहेको छ। तिम्रो छुट्टै पीडा होला, मेरो छुट्टै पीडा छ, सबैको आफ्नो पीडा हुन्छ होइन। त्यो पीडालाई साइड लागेर अब बिर्सिनु त हुँदैन यस्तो पीडा थियो भनेर, तर बारम्बार त्यही कुरालाई सम्झेर दिमागमा लोड लिनु हुँदैन। त्यस्तै कुरा सम्झेर चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ। अनि यही हो, अब अनुको घरमा आइयो आज, अब दुःख सुखको कुराहरू गरियो होइन। अब
कमेन्टमा थुप्रोचोटि अनु झोक्राइबस्छ भनेर, त्यही भएर म यो भिडियोमा हाँसेरै बोलिरहेको छु। चुप्प लागेर हेर्दाखेरि होइन, अनु किन टोलायो, किन झोक्रिरहेको छ, के भएको छ भनेर धेरैचोटि कमेन्ट गरिरहनु भएको थियो।
अब लब्रिया लाग्यो कि भनेर होला,
त्यसै कुरा पनि गर्नुभएको थियो। अनि त्यही भएर मलाई त्यस्तो होइन, मतलब म एकहोरो कुरा सुनेर बसिरहेकोले त्यत्तिकै भइरहेको, तपाईँहरूलाई त्यस्तो लागेको होला, त्यही भएर।
यसो अब माया जालमा फस्यो कि अनु होइन, कसैले मोहनी पो लगाइदियो कि। अब तिमी धेरै बोल्दैनौ आयो भने त अब दाइ मात्रै बोलेको बोले गर्ने, म मात्रै बोलेको बोले गर्ने, तिमी चाहिँ हस् हुन्छ अँ मात्रै भन्ने, अनि त्यो अनि झोक्राइराख्ने, अनि त्यो देख्दा त मान्छेलाई त अनि अर्कैतिर जान्छ नि त होइन।
अनि त्यही भएर मैले हाँसेरै बोलिरहेको छु, खुल्ला भएर बोलिरहेको छुइनँ।
गुड।
चुप्प लागेर मतलब होइन, म कुरा सुनेर चुप्प लागेर बस्दाखेरि अनुलाई के भएको छ, एकहोरो भएको छ भनेर थुप्रो कमेन्ट देखेँ क्या मैले। अनि म पनि आफ्नो पनि भिडियो हेर्छु, ल म पनि टोलाइरहेको छु, लु के भएको छ भनेर म पनि अहिले हाँसेरै बोलिरहेको छु। मतलब होइन, तपाईँहरूलाई त्यस्तो नलागोस्, म खुसी नै छु भनेर।
ल अहिलेलाई अनु खुसी नै छ, खुसी नै बस्छ होइन। अब दुःख सुख त जीवनमा आउँछ जान्छ होइन, सङ्घर्ष गर्नुपर्छ हरेकले।
ल अहिले लास्टमा फेरि पनि भन्न चाहन्छु सबैलाई, मैले यहाँबाट देश विदेश वा स्वदेशबाट दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैजनालाई धेरै सम्झेको छु।
जन्म दिने आमा बुवा नभए भने कर्म दिने आमा बुवाहरूलाई धेरै धेरै सम्झना छ भन्छु।
वाउ, खुसी लाग्यो सुनेर, मलाई पनि खुसी लाग्यो।
धन्यवाद।
ल अब अनु मासु लिन जान्छ अरे, हाम्रै घर साइडतिर हो, हामी जान्छौँ मासु लिन। जाउँ ल, बाई बाई।
बाई।